उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै।
नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने विषयमा केन्द्रित छ कार्यक्रम सुनौलो भविष्य। तपाईकै गाउँठाउँमा आएर गरिने यस छलफलमा आज हामी तपाईलाई लाँदैछौँ मकवानपुर जिल्लाको पदमपोखरी गाउँ विकास समितिमा। सदरमुकाम हेटौँडाबाट दक्षिण पर्ने पदमपोखरी गाउँमा 2705 परिवार संख्या छ भने यहाँका स्थानीयवासीको आम्दानीको मुख्य स्रोत खेती किसानी हो। यस गाउँको खेतीयोग्य भूभाग 1215 बिघा, खेत 270 बिघा, पाखो 945 बिघा र वन क्षेत्र 4500 हेक्टर रहेको छ। यसैगरी पदमपोखरी गाउँको कुल जनसङ्ख्या 15,404 रहेको छ, जसमध्ये महिलाको संख्या 7,500 छ भने पुरुषको संख्या 7,898 छ। सरकारले पदमपोखरी गाउँ विकास समितिका लागि भनेर यस आर्थिक वर्षका लागि 10,80,000 रुपैयाँ पुँजीगत खर्च र 4,20,000 रुपैयाँ सञ्चालन खर्च विनियोजन गरेको छ। सरकारले पदमपोखरी गाउँ विकास समितिका लागि छुट्याएको बजेट पारदर्शी रूपमा खर्च भइरहेको छ कि छैन त? आउनुस् हामी पनि पदमपोखरीतिरै लागौँ, जहाँ उज्यालो सहकर्मी सुनिल नेउपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा तपाईलाई स्वागत छ। आज हामी मकवानपुरको पदमपोखरी गाउँ विकास समितिमा आइपुगेका छौँ छलफलका लागि र हामी आजको छलफलमा गाउँ विकास समितिका सचिवहरूसँग सँगसँगै विभिन्न राजनैतिक दलका नेताहरूसँग पदमपोखरी गाउँ विकास समितिका बासिन्दाहरूसँग छलफल गर्नेछौँ विविध विषयमा। खास गरेर पछिल्लो समयमा गाउँ विकास समितिको सञ्चालन प्रक्रियाका बारेमा हाम्रो यो छलफल केन्द्रित रहन्छ। छलफलको सुरुमा हामीलाई गाउँ विकास समितिका पूर्व सचिव अर्जुन आचार्यले जानकारी दिनुहुनेछ। यो गाउँ विकास समितिका पछिल्लो आर्थिक वर्षका ठुला योजनाहरू के थिए, यहाँहरूले कसरी त्यसलाई सञ्चालन गर्नुभयो भन्ने सन्दर्भमा अर्जुनजीले जानकारी दिनुहुनेछ।
हाम्रो गत यस आर्थिक वर्षको लागि भनेर हाम्रो गाउँ परिषदद्वारा तोकिएका कार्यक्रमहरूमा मूलभूत रूपमा नेपाल सरकारद्वारा तोकिएका लक्षित वर्गको कार्यक्रमलाई छोडेर बाँकी मुख्य मुख्य कार्यक्रमहरूमा यसपालि हाम्रो नेपाल सरकारबाट विनियोजन हुने रकम जुन गाविसको अनुदानको रूपमा प्राप्त हुन्छ त्यो रकम घटी भएर आउने सन्दर्भमा हामीले यसपालि थोरै रकमले धेरै लाभ कसरी हासिल गर्न सक्छौँ भन्ने पाटोमा हामीले यसपालि पदमपोखरी गाविसलाई चाहिँ शैक्षिक स्तरमा चाहिँ अब उन्नतिको दिशातर्फ लाने सन्दर्भमा हामीले शैक्षिक उद्देश्य राखेर चाहिँ हामीले कार्यक्रम भन्नाले योजना तर्जुमा गरेका छौँ, जसमा चाहिँ महेन्द्र उच्च माविलाई चाहिँ स्नातक तहको अध्यापन सुरु गर्नको लागि हामीले भौतिक पूर्वाधार चाहिँ निर्माणको लागि चाहिँ हामीले परिषदद्वारा योजना पास गरेका छौँ भनेदेखि बुद्ध मावि जुन माध्यमिक विद्यालय सञ्चालन भइरहेको छ सो माध्यमिक विद्यालयलाई चाहिँ अब +2 लेभलसम्मको अध्ययन अध्यापन सुरु गर्नको लागि चाहिँ हामीले भौतिक पूर्वाधारको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यस्तै हाम्रो निर्माणाधीन सामुदायिक भवन जुन पदमपोखरीकै एउटा नमुना कार्यक्रमकै रूपमा रहेको छ सो निर्माणका लागि पनि हामीले गाउँ परिषदद्वारा चाहिँ बजेट विनियोजन गरेका छौँ।
अरू के के छन् तपाईँहरूका ठुला योजनाहरू?
लक्षित वर्गको विनियोजन हाम्रो नेपाल सरकारद्वारा आउने रकम अनुसारको प्रतिशतकै आधारमा सम्पूर्ण विभाजन गर्ने गरेका छौँ। त्यसको साथसाथमा अब हाम्रा रकमको आधारले भन्ने हो भनेदेखि हाम्रो जम्मा 15 लाख रुपियाँ चाहिँ नेपाल सरकारद्वारा अनुदानको रूपमा आउने जुन तोकिएको थियो त्यसको आधारले लक्षित वर्गलाई विनियोजन गर्नका साथसाथै हाम्रो यस गाविसमा चाहिँ मेलमिलाप कार्यक्रमलाई अब आगामी दिनमा राम्रोसित सञ्चालन गर्नुपर्छ भन्ने अवधारणाको रूपमा मेलमिलाप कार्यक्रमका लागि विनियोजन गरेका छौँ। त्यस्तै यस गाविस
कति कति गर्नुभएको छ त्यसमा चाहिँ?
मेलमिलाप कार्यक्रमको लागि हामीले 50,000 रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै हामीले यस पदमपोखरी गाविस क्षेत्रभित्रका महिलाका स्वास्थ्य समस्या, बालबालिकाका स्वास्थ्य समस्या यावत समस्याहरू निराकरणको लागि चाहिँ स्वास्थ्य कार्यक्रम अन्तर्गत 1,50,000 रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै पदमपोखरी गाविसकै सन्दर्भमा भन्ने हो भनेदेखि नगरको आसपासमा भइसकेपछि आगामी दिनमा नगरपालिकाको साझेदारको रूपमा जाने सन्दर्भमा हामीले नक्सापास तथा भूउपयोग कार्यक्रमको लागि प्रारूप तयार गर्नको लागि एउटा कार्यक्रम तय गरेका छौँ। हाम्रो नेपाल सरकारले तोकिएको 15% कुल अनुदानको 15% चाहिँ विनियोजनै गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो आदिवासी जनजाति सशक्तिकरणका लागि 35,000 विनियोजन गरेका छौँ। त्यस्तै दलित उत्पीडित सशक्तिकरणका लागि 35,000 विनियोजन गरेका छौँ। त्यस्तै अपाङ्ग सशक्तिकरणका लागि 35,000 विनियोजन गरेका छौँ। त्यस्तै वृद्ध वृद्धा सामाजिक प्रोत्साहन भनेर 29,000 रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै युवा क्षमता वृद्धि कार्यक्रम भनेर 28,000 विनियोजन गरेका छौँ।
जस्तो यहाँहरूले विनियोजन गर्नुभएको छ नि, त्यो रकम साँच्चै त्यो समुदायले पाइरहेको छ, त्यहाँ खर्च भइरहेको छ कि त्यो चाहिँ गाविसतिरै बसिरहेको छ?
हाम्रो पदमपोखरी गाविसको सन्दर्भमा चाहिँ हामी जस्तै आदिवासी जनजाति अन्तर्गतको कार्यक्रमको लागि चाहिँ हाम्रो गाउँ अन्तर्गतको हाम्रो समन्वय निकाय गाउँ निकाय भनेर हाम्रो आदिवासी जनजाति समिति भनेर गठन गरेका छौँ। अनि उहाँहरूले गर्नुभएको कार्यक्रमको आधारले उहाँहरूसित सम्झौता गरेर योजनाको लागि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। त्यस्तै दलित समन्वय समिति भनेर हाम्रो गठन भएको छ। हाम्रो दलित समन्वय समितिसँगको सहकार्यमा कार्यक्रमहरू
अहिले चाहिँ के के गर्दै हुनुहुन्छ त? जस्तो जनजातिका लागि विनियोजन गरेको बजेटबाट के काम हुँदैछ, दलितका लागि विनियोजन गरेको बजेटबाट के काम हुँदैछ, गाविसलाई त थाहा होला नि त त्यसो भए त्यो कुरा त।
दलित सशक्तिकरणको लागि भनेर हाम्रो बङ्गुर पालन कार्यक्रम चाहिँ हाम्रो यसपालि गर्ने भनेर प्रस्ताव आएको छ। त्यस्तै अपाङ्ग सशक्तिकरण भनेर अपाङ्ग क्षमता वृद्धि कार्यक्रमको लागि चाहिँ उहाँहरूले कार्यक्रम बनाएर ल्याउनु भएको छ। त्यस्तै युवा क्षमता वृद्धि भनेर हाम्रो खेलकुद कार्यक्रम लगायत युवा सशक्तिकरणका लागि कार्यक्रमहरू ल्याउनु भएको छ। वृद्ध वृद्धा सामाजिक प्रोत्साहन भनेर यो चाहिँ हाम्रो कार्यक्रम गर्न बाँकी नै छ। त्यस्तै आदिवासी जनजाति अन्तर्गतको उहाँहरू एउटा कार्यक्रम गर्छु भनेर एउटा कार्यक्रम सम्झौता भइसकेको छ। अब उहाँहरू निकट दिनमै कार्यक्रमको लागि तयारीमा हुनुहुन्छ।
हामी आज मकवानपुरको पदमपोखरी गाउँ विकास समितिमा छौँ र पदमपोखरी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। पूर्व गाविस सचिव अर्जुन आचार्यजीले जानकारी दिनुभयो कसरी खर्च गरिरहेको छ भन्ने सन्दर्भमा। अर्जुनजी, अझै थप एउटा कुरा, तपाईँले जस्तो केही विद्यालयहरूका लागि चाहिँ रकमहरूको व्यवस्था गरिएको भन्नुभयो, त्यो रकम साँच्चै भौतिक पूर्वाधार विकासका लागि खर्च गरिएको छ अथवा शिक्षकको तलब भत्ताका लागि खर्च गर्दै हुनुहुन्छ, त्यहाँ सहयोग गर्दै हुनुहुन्छ यहाँहरू?
नेपाल सरकारले प्रष्ट किटानी गरिदिएको शर्त बमोजिम हामी जति विद्यालयको लागि तोकिएको रकम हामी भौतिक पूर्वाधार स्तर वृद्धिको लागि नै गर्छौँ। शिक्षकको तलबमा खर्च गर्न, तलब सम्बन्धीमा खर्च गर्न हुँदैन भन्ने नेपाल सरकारको निर्देशन बमोजिम हाम्रो तोकिएको रकम चाहिँ भौतिक पूर्वाधार, विद्यालयको फर्निचर, विद्यालयको भवन निर्माण यावत क्षेत्रमा चाहिँ खर्च गर्छौँ। तलबमा हाम्रो खर्च हुने इस्टिमेट छैन।
धन्यवाद तपाईँलाई। छलफलमा भर्खरै पूर्व गाविस सचिव अर्जुन आचार्यले जानकारी दिनुभयो। हामीसँग गाविस सचिव सीमा पौडेल पनि हुनुहुन्छ। उहाँ भर्खरै गाउँ विकास समितिको सचिवको जिम्मेवारी सम्हाल्नु भएको छ र कसरी गाउँ विकास समितिको प्रक्रिया अगाडि बढाइएको छ, त्यहाँको खर्चको स्थिति के छ भन्ने सन्दर्भमा पुरा जानकारी मलाई छैन भन्नुभएको थियो उहाँले। त्यसैले हामीले अर्जुनजीसँग त्यसको बारेमा जानकारी लियौँ। अब म सहभागीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको गाउँ विकास समितिको सञ्चालन प्रक्रियाका बारेमा जस्तो भर्खरै अर्जुनजीले जानकारी दिनुभयो, शिक्षाको क्षेत्रमा यति खर्च भइरहेको छ, महिलाहरूका लागि यसरी खर्च भइरहेको छ, जनजातिका लागि यस्तो भइरहेको छ, दलितका लागि पनि खर्च गरिएको छ, शीर्षक हिसाबले उहाँले जुन ढङ्गले जानकारी दिनुभयो त्यस सन्दर्भमा गाउँ विकास समितिका सचिवहरूसँग अथवा दलका प्रतिनिधिहरूसँग कोहीसँग यहाँहरूका केही जिज्ञासा छन्, केही कुरा राख्न चाहनुहुन्छ भने म यहाँहरूलाई आग्रह गर्छु।
उहाँ सचिवजीले भन्नुभयो कि एउटा स्कुलको लागि, शिक्षाको लागि अनि के अरे गाविसबाट आएको बजेट शिक्षाको लागि खर्च गर्नुपर्छ भन्नुभयो। तर नारी सिप सृजना केन्द्रबाट के अरे ट्रेनिङ दिँदाखेरि चाहिँ के भन्नुभएको थियो भने शिक्षाको लागि जति पनि रकमहरू गाविसबाट छुट्याइँदैन अनि हामीले शिक्षा कार्यालयबाट नै छुट्याउँछौँ, तपाईँहरूले गाविसबाट कुनै पनि दिदीबहिनीको पैसाबाट, दिदीबहिनी के अरे महिलाको अनि दलितको अनि बालबालिकाको पैसाबाट खर्च गर्नु पर्दैन भन्नुभएको थियो हामीलाई चाहिँ होइन। यो कुराहरू चाहिँ अलिकति प्रश्न पारिदिनु हुनको लागि चाहिँ सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु होइन।
धन्यवाद तपाईँलाई। अर्जुनजी, कुरा तपाईँसँगै आए जोडिएर,
एउटा बालबालिका लक्षित कार्यक्रम अन्तर्गतको विनियोजित रकममा बालबालिकाकै विद्यालय हो भन्ने सन्दर्भमा बालबालिकाको अब कमसेकम पढ्ने विद्यालयको भौतिक स्तर सुधारियोस् भन्ने सन्दर्भमा बालबालिका लक्षितबाट मात्रै अलिकति विनियोजन गरेका छौँ, नत्र अन्य सन्दर्भमा तानतुन भन्ने शब्द चाहिँ गरेका छैनौँ भन्दा
भनेपछि साना बालबालिका चाहिँ बोल्न सक्दैन, तिनीहरूको यसो अलिअलि तानतुन पारेर त्यता हालिदिँदा खासै फरक पर्दैन भन्ने कुरा चाहिँ आएछ।
होइन, त्यसरी पनि नबुझौँ होला। त्यसरी कसरी किन नबुझौँ भनेदेखि आखिरी सबभन्दा पहिलो प्राथमिकता बालबालिका विद्यालय गइसकेपछि चोइएको छानो मुनि बसेर पढ्नु, छानै नभएको अवस्थामा पढ्नुभन्दा त्यही बालबालिकाकै लागि हो। सबभन्दा पहिलो शिक्षा हो, बालबालिकाको शिक्षा हो। स्वास्थ्य अन्तर्गत हामीले बाल स्वास्थ्यको लागि भनेर नै खर्च गरेका छौँ। शिक्षा अन्तर्गतको विनियोजित रकममा कमसेकम पढ्ने वातावरणमा एउटा राम्रो वातावरण कमसेकम व्यवस्था मिलाइदिन सकिन्छ कि भन्ने सन्दर्भमा मात्रै हो, त्यसलाई अन्यथा नलिगौँ।
धन्यवाद तपाईँलाई। तपाईँ कुरा राख्न खोज्दै हुनुहुन्छ।
यो बुढाखाडालाई वृद्ध भत्ता अहिलेको वर्षलाई चाहिँ असोजदेखि रोकिएको छ भन्ने चाहिँ घचघचेर आछन् बुढाहरूले, त्यस कारणले त्यही कुरा राखिदिनु खोजेँ मैले।
हामीले असोजमा पाएको 1500 भत्ता त्यहाँदेखि हामीले पाएको छैन हजुर।
गाविसमा आउँदा गाविस सचिवहरूले चाहिँ के भन्नुहुन्छ त?
खोइ अब कहिले एउटा फेरि नि कहिले अर्को फेरि नि, हामीले त पाउँदै पाएको छैनौँ।
भनेपछि गाविस सचिव फेरिए पछाडि तपाईँहरूका कुरा सुनिएनन्।
अह, हामीलाई कुरै सुनेको छैन कसैले।
यहीँ हुनुहुन्छ तिनजना गाविस सचिव, भर्खरै आउनुभएका, त्योभन्दा अलिक समय काम गर्नुभएको र त्योभन्दा अलिक बढी समय काम गर्नुभएको तिनैजना गाविस सचिव यहीँ हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब पहिला उहाँ अर्जुन सरले दिनुभएको 1500 रुपियाँ फेरि त्यहाँभन्दा बढी हामीलाई चाहिँ भत्ता भन्ने कुरो सम्झाउनै दिएको छैन।
अर्जुनजीले जवाफ दिनुहुन्छ अथवा कृष्णजीले जवाफ दिनुहुन्छ?
पदमपोखरीबाट सरुवा भएर गइसकेपछि यो गाविसको चेक चलाउने हैसियत मेरो रहँदैन, होइन? त्यो सन्दर्भमा निकासा गर्ने जति सबै जिम्मेवारी मैले पुरा गरेर निकासा भइसकेको छ हाम्रो।
अब एकैछिन त्यसो भए अर्जुनजी सीमाजीका कुरा सुनौँ। सीमाजी, अब तपाईँले भर्खरै गाउँ विकास समितिको काम सुरु गर्नुभएको छ, त्यो बर बुझारत कहिले सकिएला? जुन यो कुरा उठाइराख्नु भएको छ उहाँहरूले वृद्ध भत्ता पाइएन भनेर, कति दिनभित्रमा आउनुभयो भनेदेखि चाहिँ उहाँहरूलाई त यति दिनभित्रमा तपाईँहरू आउनुभयो भनेदेखि हुन्छ है भन्दाखेरि पुग्छ। त्यो तपाईँलाई एक हप्ता लाग्छ, त्यो तपाईँलाई 15 दिन लाग्छ, कति दिन लाग्छ?
होइन, मैले उहाँहरूलाई जो जो मसँग कन्ट्याक्ट हुनुभयो उहाँहरूलाई चाहिँ मैले 15 गतेभित्रमा हुन्छ भनेको छु।
अब यहाँनिर बसेर छलफल गर्दाखेरि 15 गतेभित्रमा भनेको 15 दिनभित्रमा यो तपाईँहरूको पैसा दिन सकिन्छ भन्नुभएको छ। तपाईँहरूको 15 दिनभित्रमा पैसा आयो कि आएन भनेर हामी पनि खोजखबर गर्नेछौँ। त्यसभन्दा पछाडि उहाँले दिन्छु भनिहाल्नु भएको छ। यहाँहरू दुवैजनालाई धन्यवाद। अब फेरि म अर्जुनजीतिरै फर्किन चाहन्छु। तपाईँहरूले पुँजीगत खर्च गर्दाखेरि साना योजनाहरू पनि सञ्चालन गर्नुहुँदो रहेछ गाउँ विकास समितिबाट, जुन कुरा चाहिँ फेरि नियममा त मिल्दैन। जस्तो तपाईँहरूले 5,000देखि लिएर 90,000सम्मका योजनाहरू, थुप्रै योजनाहरू त्यस्ता छुट्याउनु भएको रहेछ। कसरी मिलाउनुहुन्छ? जस्तो पछि पास गर्ने बेलामा चाहिँ त्यस्ता कुराहरूलाई कसरी मिलाउनुहुन्छ यहाँहरू?
यो सन्दर्भमा चाहिँ म अहिले जानकारी गराउँ, मिलाउनुहुन्छ भन्दा पनि यस विषयमा चाहिँ जस्तै 50% लक्षित वर्गमा गइसकेपछि बाँकी रह्यो 50%, 50%मा पनि त्यसलाई 100% मानेर 50% चाहिँ ठुला योजना, 50% चाहिँ साना योजना भनेर दुई किसिमले वर्गीकरण गरिएको छ। जुन तपाईँले भन्नुभएको अन्तर्गत चाहिँ त्यो 50% अन्तर्गत खर्च गर्न पाइने प्रावधान अनुसारको हो। हामीले 50% ठुला अन्तर्गतको कार्यक्रम 2 लाखभन्दा माथिल्ला कार्यक्रमहरू विनियोजन गरेर सञ्चालन गर्ने गरेका छौँ भने प्रवर्धनात्मक कार्यक्रम अन्तर्गतको चाहिँ जुन साना योजनाहरू तपाईँले भन्नुभएकै जस्तो सन्दर्भमा चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ।
गाउँ विकास समितिका 3जना सचिव हुनुहुन्छ, त्यसमध्ये सबैभन्दा लामो समय बसेको तपाईँ नै। अब कृष्णजी पनि एक महिना त बस्नुभएछ गाउँ विकास समितिमा। त्यो गाउँ विकास समितिको बाहिरपट्टि राखिएको नागरिक बडापत्र चाहिँ खिया परेको रहेछ, पुरानो खिया परिसकेको रहेछ। तपाईँहरूलाई त्यो नागरिक बडापत्र चाहिँ दुरुस्त राख्नुपर्ने भन्ने व्यवस्था पनि हुन्छ क्यारे, त्यसको आवश्यकता चाहिँ किन महसुस नभएको यहाँहरूलाई?
अब आवश्यकता भन्नाले नागरिक बडापत्र चाहिँ कायमै छ, अलिकति लेखाइमा अलिकति सुधार गर्नुपर्ने, अब रिप्रिन्ट गर्नुपर्ने अवस्था पनि आएको हो। सबभन्दा ठुलो कुरो नागरिकमा चेतना सबभन्दा ठुलो कुरो हो। यहाँको पदमपोखरीवासीमा नागरिकमा गाविस जाँदाखेरि वा सेवा सुविधा लिँदाखेरि के के गर्नुपर्छ भन्ने धेरैजसो एकदम स्वतन्त्रपूर्ण रूपले सम्पूर्ण प्रक्रिया पुर्याएर आउनुहुन्छ। त्यो सन्दर्भमा अब नागरिक बडापत्रकै सन्दर्भमा दुरुस्त राख्नुपर्ने सन्दर्भमा चाहिँ केही प्राविधिक भुल पनि हुन गएको हुनसक्छ।
अब अर्जुनजीका कुरामा हामी पनि सबै सहमतै छौँ। पदम पोखरी गाउँ विकास समितिका सबैजना सचेतै हुनुहुन्छ र सौहार्दपूर्ण ढङ्गमा काम भइरहेकै छ। अहिलेको गाउँ विकास समितिको सचिवले चाहिँ यो कहिले दुरुस्त हुन्छ भन्ने कुराको जानकारी गराइदिनु होला।
अब चाहिँ अब भन्नु अब 1-2 महिनामा हुन्छ तयार।
भनेपछि एउटा नागरिक बडापत्र त्यो जुन बाहिर टाँगिरहेको छ त्यसलाई ठिक बनाउनलाई पनि 1-2 महिना लाग्यो भनेदेखि पदम पोखरी गाउँ विकास समितिमा ठुला काम गर्न त थुप्रै महिना लाग्छ फेरि।
1-2 महिना किन लाग्छ भने अब प्रिन्ट गर्नु दिनु पऱ्यो, के के सच्याउनु पनि पर्ने होला है, त्यो अनुसार सुधार पनि गर्दै जानु नि पर्छ। अनि त्यसको कारणले अब हेर्नु नि पर्छ, मैले नि हेर्नुपर्छ मलाई त।
सचिवज्यू, जस्तो नागरिक बडापत्र बनाउन मलाई लाग्छ त्यति लामो समयसम्म तपाईँलाई लाग्दैन होला, त्यो पनि 15 दिनभित्रमा सकिन्छ?
अथवा एक हप्तामा सकिन्छ?
एक हप्ता त नभनौँ, 15 दिनभित्र चाहिँ सकिन्छ।
हुन्छ, धन्यवाद। 15 दिनभित्रमा चाहिँ उहाँले नागरिक बडापत्र परिवर्तन हुन्छ भनिहाल्नुभयो। 15 दिनभित्रका उहाँका कार्ययोजनाहरू बढ्दैछन् आजका छलफलमा। हामी कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा आज मकवानपुरको पदमपोखरी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। गाउँ विकास समितिका सचिव, पूर्व सचिवहरूले जानकारी दिइराख्नु भएको छ। थुप्रैजना हुनुहुन्छ पदमपोखरी गाउँ विकास समितिका बासिन्दाहरू। यहाँहरूलाई गाउँ विकास समितिको कार्यशैलीका सन्दर्भमा केही कुराहरू राख्नु छ भने आफ्ना कुराहरू हात उठाएर राख्नुहोला। सँगसँगै हामीसँग राजनैतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। थुप्रै ठाउँमा राजनैतिक दलका प्रतिनिधिहरूले चाहिँ काम गर्न सजिलो बनाइदिएका उदाहरणहरू पनि छन्, थुप्रै ठाउँमा अप्ठ्यारो पारिदिएका उदाहरणहरू पनि छन्। तपाईँको गाउँ विकास समितिका राजनीतिक दलहरूले तपाईँको गाउँको विकास निर्माणका काममा कतिको सजिलो पारिरहेका छन् अथवा अप्ठ्यारो पारिरहेका छन्, त्यस सन्दर्भमा कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ?
हाम्रो चाहिँ खानेपानी पनि छैन, हामीलाई बाटो पनि छैन। अब गाविसमा यत्रो यत्रो बजटहरू आउँछ, अब हामीलाई केही पनि थाहा छैन, किन हाम्रो वडामा चाहिँ लागु हुँदैन न। अब हामीलाई ट्युबवेलको पानी खानु परिराखेको छ, अब बर्खा लाग्यो गनाउँछ, पुरा गनाउँछ पानी भन्छ, बाटो हिँड्ने मान्छेले धरी हाम्रो पानी खाँदैन त्यो पानीमा, किनभने यस्तो मसिनो गडेउला किराहरू पनि आउँछ होइन। अब हामी खाने पानी भन्छौँ, त्यस्तै पानी खाएर बसेका छौँ। अनि अब बच्चाहरू स्कुल लाने बेला भयो, बर्खामा त हिलो चिप्लो हुन्छ, बाटो छ आलीमा, अब त्यो बच्चाहरूले हिँडाउँदै लग्यो भने हिँड्न सक्दैन। अनि हामीले अब सरले पछाडि राखेर हामीले बोकेर झोला टिफिन सारा गरेर हामीले लानुपर्छ। हाम्रो वडामा चाहिँ त्यस्तो बचतहरू केही पनि आएको जस्तो हामीलाई लागेन, किन हो कस्तो हो होइन, अब हामीलाई त केही पनि थाहा छैन, हामीलाई यस्तो कुराहरू केही थाहा छैन।
अनि त्यो परिषद, गाउँ विकास समितिको परिषदको बैठक हुँदैछ, यहाँ छलफल हुँदैछन् भन्ने खालका जानकारीहरू चाहिँ दिइँदैन तपाईँहरूलाई कि थाहा पाउनुहुन्न कि?
खोइ हामीसम्म चाहिँ त्यस्तो कुराहरू अहिलेसम्म पुगेको छैन। हामी त फर्स्ट टाइम हो यहाँ आएको पनि होइन। अब यत्रो यत्रो 15 लाख बजेट आउँछ भन्नुहुन्छ, तर हाम्रो त्यहाँ गुरुबिर्ता भन्ने ठाउँमा चाहिँ किन छुट्याएन त?
जुन बाटोको कुरा उठाउनु भयो, वास्तवमा बाटो 9 नम्बरको लागि चाहिँ सिधा जोड्ने बाटोको समस्या रहेको छ। पदमपोखरीको अधिकांश बाटोहरू पक्की नभएकाले काहीँ माटोकै अवस्थामा छन्, काहीँ ग्राभेलिङ अवस्थामा छन्, त्यो त स्वभाव त हो। खानेपानीको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ गाविसको स्रोत र साधन अनुसार गाविसलाई नेपाल सरकारले दिने बजेट एकदमै न्यून रहेको सन्दर्भमा छुट हुन गएका पनि हुन सक्छन्, विभिन्न योजना सञ्चालन गर्ने क्रममा माग नआएका पनि हुन सक्छन्, आएर पनि स्रोत र साधनको अपुगले गर्दाखेरि त्यस्ता योजनाहरू नभएका पनि हुन सक्छन्। सो सन्दर्भमा हामीले चाहिँ जिल्ला विकास समिति मार्फत सञ्चालनको लागि भनेर सिफारिस गर्ने गरेका छौँ, जस अन्तर्गत 9 नम्बरमा चाहिँ जिल्ला विकास मार्फत चाहिँ वर्षै साल खानेपानीको लागि भनेर बजेट विनियोजन हुने क्रममा रहेको छ।
अरू कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ यताबाट?
गाविस अन्तर्गत अब महिला सञ्जालले छुट्याएको बजेटहरूमा चाहिँ त्यही कटौती गरेर चाहिँ हेल्थ पोस्टलाई 80,000 हेल्थ पोस्टलाई दिनुपर्ने, अनि यो सरसफाइमा 50,000 यो महिला सञ्जाल मार्फतै कटाएर दिनुपर्ने। आएको हो भन्ने नाम मात्रै छ, तर बजेट कति आएको छ र कति पाएको छ, कतिसम्ममा हामीले कार्यक्रम गर्नु पुग्नेछ भन्ने कुरो चाहिँ हामी आफैलाई पनि थाहा छैन। किनभनेदेखि हामीले सक्दो हामीले कार्यक्रम गर्नु इच्छा छ, तर कार्यक्रम गर्न पुग्ने बजेट चाहिँ हामीले आएको छैन अहिलेसम्म। त्यो भएको कारण गर्दामा यो हेल्थ पोस्टमा छुट्याउनु पर्ने बजेटमा चाहिँ हामी मार्फतै छुट्याउनु पर्ने हो कि यो के हो, यसको चाहिँ एकदम प्रष्ट गरिदिनु भन्ने चाहिँ उहाँ अर्जुन सरलाई म अनुरोध गर्छु।
धन्यवाद तपाईँलाई। अर्जुनजी, कुरा तपाईँसँगै आए जोडिएर।
यस पदमपोखरी गाविसमा डेलिभरी केसका लागि हामीले नगरको नजिक रहेर पनि हामीसित स्रोत र साधन पर्याप्त छ भनेदेखि एउटा कार्यक्रम किन सञ्चालन नगर्ने? बर्थिङ सेन्टर भनेको यस क्षेत्रका महिलाको लागि प्रत्यक्ष फाइदा पुर्याउने कार्यक्रम हो। यो सन्दर्भमा एउटा बर्थिङ सेन्टर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर गत साल पनि विनियोजन गरेका छौँ। त्यसैको आधारले यसपालि पनि निरन्तरता रहेको छ। यसको साथसाथमा महिला स्वास्थ्य कार्यक्रम भनेर बजेट विनियोजन गरेका छौँ, जसको सञ्चालन चाहिँ महिला सञ्जालले नै गर्ने गर्दछ। यसपालि नेपाल सरकारले अनुदानको रूपमा प्रदान गर्ने रकम कटाएर पठाएको सन्दर्भमा हामीसित जति छ त्यतिको सदुपयोग गरेका छौँ। यसमा कसैलाई धेरै चाहना भएर पनि थोरै पुगे होला नि, त्यसको लागि चाहिँ
उहाँले भन्नुभयो नि जस्तो त्यो जुन रकम विनियोजन गरेर थाहा हुँदैन, उतैबाट चाहिँ खुरुखुरु विनियोजन हुन्छ, कसरी गर्नुभयो तपाईँहरूले, हामीलाई त जानकारी नै छैन भन्दै हुनुहुन्थ्यो।
सबैभन्दा सबैले बुझ्नुपर्ने कुरो के भनेदेखि परिषदले बाहेक बजेट विनियोजन गर्ने सक्ने अधिकार कसैले राख्दैन। हामीले परिषदमा यति रकम आएको छ, यो अनुसार के के कार्यक्रम गर्ने भनेर फ्लोरलाई जिम्मा दिन्छौँ। त्यसको आधारले सबैको उपस्थितिमा यो यो कार्यक्रम गरौँ भनेर उहाँहरूले प्रस्ताव ल्याउनुहुन्छ। त्यसको आधारले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। गाविस राजनीतिक दलको व्यक्तिगत रूपले इच्छा हुँदैमा यो बजेट विनियोजन हुने होइन। यो चाहिँ परिषद सम्पूर्ण पदमपोखरी गाउँवासीहरूको निर्णय मुताबिक सञ्चालन हुने भएकोले हामीले परिषदलाई जिम्मा दिए मुताबिक विनियोजन हुने गरेको छ।
धन्यवाद तपाईँलाई। अरू कसैले आफ्नो कुराहरू राख्न चाहनुहुन्छ तपाईँको गाउँ विकास समितिका राजनीतिक दलहरूको भूमिकाका सन्दर्भमा?
परिषदमा त म पनि आएको थिएँ, नआएको त होइन, तर छुट्याउँछ भन्ने चाहिँ थियो। तर कति छुट्यो र कति छुटेन भन्ने कुरो राजनीतिक दलको दाजुभाइहरूले पनि के गर्नुभयो भने आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो सुविधाको लागि चाहिँ गर्ने। हाम्रो पुच्छर टोलको चाहिँ जस्तै भनौँ न नेताहरू पनि हुनुहुन्न, त्यहाँ हामी बोल्न सक्ने महिला पनि हुनु छैन। त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अब अहिले बाटोमा बर्खालाई चाहिँ ग्याज हिलो भइरहेको, त्यहाँ त्यति 10,000 बजेट पनि पार्नलाई एकदम गाह्रो गर्नुहुन्छ कि। त्यो चाहिँ किन त्यस्तो गर्नुभएको, किन पुच्छर टोलको लागि छुट्याउनु भयो? त्यो पनि त 5 नम्बरै हो। दिशामुक्त घोषणा त यो गाविसले गरिसक्यो, त्यहाँको दिदीबहिनीहरूको कसैको टोयलेट छैन, त्यो कसरी होइन घोषणा भयो? अनि त्यहीँको भनौँ न कसैको बिजुली बत्ती बाल्न पाएन, त्यहीँको उपभोक्ताले पानी खान पाएन, अरूको धाराबाट खान पर्ने बाध्यता छ। त्यो चाहिँ पुरा सम्पन्न त गर्न पनि जिम्मेवारी त यो गाविसको हो नि।
राजनीतिक दलका नेताजीहरूमध्ये एकजना कसैलाई अनुरोध गर्छु म, हाम्रा त नेता पनि कोही पनि छैनन्, हाम्रा कुरा पनि सुनिँदैनन् भन्दै हुनुहुन्थ्यो यतापट्टिबाट, एकजना कसैले जवाफ दिनुहोला।
त्यसमा हामीले योभन्दा अघिल्लो सालमा सायद उहाँलाई याद होला 15,000 विनियोजन भनेको हामीले गर्ने 50% मध्येमा 15,000 हामीले विनियोजन गरेका थियौँ र त्यसपछिको यो सालमा हामीलाई प्राप्त हुने जुन रकम छ त्यो रकम ज्यादै कटौती भएर आएको हुनाले हामीले 15,000 मात्रै चाहिँ हामीले विनियोजन गर्न सक्छौँ। त्यसमध्येमा पनि 5,000 5 लाख चाहन्छौँ, 15 लाख मात्रै विनियोजन गर्न सक्छौँ र त्यसमध्येमा पनि 5 लाख चाहन्छौँ लक्षित वर्गलाई दिनुपर्ने हुन्छ। त्यो लक्षित वर्गलाई दिने रकमहरू हामीले छुन पाउँदैन। त्यसमध्येमा पनि हामीले फेरि 50% ठुला योजनाहरूलाई दिनुपर्ने भन्दाखेरि जस्तै शिक्षामा चाहिँ हामीले खर्च गऱ्यौँ र त्यसले गर्दाखेरि त्यहाँ नपुग्न सक्छ। मैले चाहिँ बार बार अनुरोध गरिरहेको छु कि हाम्रो आन्तरिक स्रोत पनि हुन्छ, गाविसको आन्तरिक स्रोतबाट भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ त्यसलाई बजेट निकासा गरेर त्यो उसलाई बाटोलाई बनाउनु पर्छ भनेर हामीले चाहिँ भन्दै आएको छौँ। र अर्को कुरो 9 नम्बरको कुरो खानेपानीको समस्या लिएर आउनुभएको छ। 9 नम्बर एक किसिमले हामीहरूले बढी प्राथमिकतामा राख्ने र जिल्लाबाट पनि प्राथमिकताको क्रममा पनि बढी बजेट विनियोजन हुने रकम पनि के अरे वडा पनि 9 नम्बर नै हो। त्यसले गर्दाखेरि 9 नम्बरमा यसपालि रकम नपर्नु भनेको एक किसिमले हाम्रो न्यून बजेट विनियोजन भएको हुनाले यसमा छुट्न गएको होला। यसको लागि म पार्टीको तर्फबाट, राजनीतिक दलका तर्फबाट क्षमा चाहन्छु। धन्यवाद।
हामी कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा कुराकानी गरिरहेका छौँ। राजनीतिक दलहरू कतिको सहयोगी छन् गाउँको विकास निर्माणमा भन्ने सन्दर्भमा हामीले छलफल गर्दै थियौँ र एउटा प्रश्न उहाँहरूसँग जोडिएर उठेको थियो।
सुनौलो भविष्य आजका लागि यति नै। आउँदो बुधबार हामी यस छलफलको बाँकी अंश लिएर 9:05 आउनेछौँ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हवस् त, आउँदो बुधबार बेलुकीसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।